आज चाहिँ यी मासु पाक्दैछ सुँगुरको, यहाँनिर राईको साग, यहाँनिर यी सुकुटी बी मेरो फेभरेट, मेरो मिसेसको चाहिँ यो के अरे बैगुनको भर्ता, यी राईको साग र यी भाइ खेल्दैछ यहाँनिर है। भाइ उफ्री, ऐ उफ्री, ए भाइ सफे भएर खेल्दैछ भाइ। ए तार आमामा, यहाँनिर यी मिसेसले चाहिँ के खाँदैछ? के खाएको? के खाएको?
आलु भुजा।
उसको फेभरेट आलु भुजा खाँदैछ हो। यहाँ डब्बामा हालिरहेको छ, अन्त खाइरहन्छ उसले चाहिँ। उफ्री। घाम लागिरहेको दिन अवस्था यहाँनिर बतासेमा घाम लागिरहेको अवस्था। यी यो घुम भन्ज्याङहरू हो पछाडि देख्दै गरेको। भाइ चाहिँ यहाँ खेल्दैछ। यो खेलिबस्छ, यो रुमतिर पस्दैन नि, यता रुमतिर पस्दैन यो। मेरन दादा के गर्दैछ? हो मेरन दा, के गरेको? ओ मेरन दा, के गरेको? यता हेर भनेको छिटो। ओ हेर्दैन के गरेको गरेको। मेरन दादा, यी भाइ यहाँ छ, ह्यान्डसम भइरहेको छ भाइ त है, ह्यान्डसम भाइ। यता हेर, यता हेर। अब म तपाईँलाई सुँगुरको मासु पकाएर देखाउँछु। यहाँनिर ठक्कै मजाले प्याजसँग मजाले सुँगुरको मासु भुटियो। अब यसमा टमाटर हाल जाला। टमाटर सस्सै हालिदियो। टमाटर हालेपछि यसलाई चलाउँ, टमाटर अलिक गल्नु दिउँ हो। टमाटर अलिक गल्नुको लागि यसमा बच्चा ओ ए यो किचनमा पनि पस्दैन नि, यो सानो बुझाकी छ, सिधा न सिधा छ, कस्तो सिधा छ मेरो भाइ, कस्तो लाटा सिधा छ, मै जस्तो छ, किचनमा पनि पस्दैन हो। मेरो हाँस्दैछ गरेर। के अरे, के अरे? हाँ, मै जस्तो सिधा छैन नि त भाइ, हाँसेको अरे मै जस्तो सिधा छ भन्छ, सिधा छ नि मै जस्तो। कसले हाँसेर मऱ्यो। ए भाइ, अन्त सिधा छ मै जस्तो, हाँसेर हेर न त्यो मै जस्तो सिधा छ भन्दा हाँसेर।
हुनु पनि पत्याउने कुरा भएन।
सिधा छुइनँ म, ल म चाहिँ सिधा छुइनँ कि हो, हाँसेको हाँसेको छ एउटा। बाउलाई सिधा छ भन्दा पनि मान्दैन अब हो। भात धेरै दिन भयो नखाएको मजाले राम्रोसँगले हो, आज चाहिँ मजाले खाइदिने भाइ।
छुच्चा छ अरे हौ सबै।
भाइ हेर न, हाँसेर हो। अब यसमा टक्कै टमाटर पनि हालियो। अब यसमा म के गर्छु, यसमा टक्कसँगले म यो चाहिँ नानीको हो नि त साग, हल्का बोइल मात्रै साग हो, त्यही कारणले अब म यसमा हल्का लसुन हालिदिन्छु। लसुन हाल्दै जाँदैछु, लसुन यी। लसुन हालिदियो, लसुन हाल्यो होइन। कसलाई भुक्छ यसले? ओइ, बिचमा नभुक। पेडियास्योर खायो यसले? ओइ भाइ, भाइ। भाइ हो। ए, बस। बाहिर जानु नपाए नि, बस। तेरो अहिले म खाना बनाएको ल। यो लसुन हाल्दैछु अहिले। लसुन हालिसक्यो। भिडियो चाहिँ राम्रो गर न केटा तिमी त। यो लसुन मजाले हालियो हो, नुन पनि हालियो। अब रातो रातो मासु मजाको सुँगुरको मासु हिजो बिहिबारे हाटबाट ल्याएको। तपाईँले यसको बादमा चाहिँ मलाई देखाऊ। अब रायोको साग यो धोएर राखेको हो रायोको साग। यसलाई चाहिँ च्याट्टसँगले काट्नुपर्ने हो। यता देखाऊ मलाई, अलिक टाढोबाट देखाऊ मलाई रायोको साग र मलाई दुईवटालाई देखाऊ, दुईवटालाई देखाऊ न। रायोको साग हाल्दाखेरि चाहिँ तपाईँले खासमा नकाट्नु पर्ने हो, तर मैले काटेर हालेको छु। तपाईँले नकाटी चुडाएर पनि हाल्नु सक्नुहुन्छ है। यो रायोको साग चाहिँ कालिम्पोङबाट ल्याएको, हाम्रो बाबाले, कालिम्पोङको बाबाले चाहिँ लगाउनु भएको थिएछ। अब यहाँ म टक्कै यो के अरे, के हो? के पो यो?
जिरा, धनियाँ, मिट मसला।
जिरा, धनियाँ सबै मिक्स छ यसमा, हल्का लगाइदिनु पर्ने हो यो। हो, मिट मसला? मिट मसला यहीँ रहेछ, होइन? टक्कसँगले छेउबाट त नदेखाउनु मलाई चाहिँ। टक्क हालेपछि कलर आउँछ। अब चाहिँ यसमा हल्का पानी हाल्दैछु म यहाँ। पानी हालेर यसको वेस्ट नगर्ने हिसाबले चाहिँ यसमा चाहिँ टक्क टक्क यसलाई सबै हालिदियो। यहाँ अब म यसलाई हाल्नु जाँदैछु टमाटर। नहिलाउ न क्यामेरा बारम्बार, तिमीले क्यामेरा हिला हिला गर्दैछौ। क्यामेरा हिला हिला गरेर त हुँदैन नि त।
यस्तो त हो।
हेर्नेलाई मजा आउँदैन नि त, भिडियो हेर्नेलाई। टक्कसँगले यी रायोको साग यसरी गरेर चाहिँ अब यसलाई चाहिँ टक्कसँगले छोपिदिने हो। अब एकछिन गल्दै हल्का धिमी आँच गर्ने हो। त्यसलाई हल्का धोएर चाहिँ राखिहाल्ने हो। धोएर राखिहालेन भने यहाँ गाँजे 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 हुन्छ। त्यो भएर चाहिँ यसलाई सबै राखिदिइहाल्ने हो। नुनहरूलाई सबै सँगालिहाल्ने हो। कैँचीहरूलाई सबै राखिहाल्ने हो यसलाई। यसलाई टक्क पस्किने हो। यसलाई हल्का यसो गरेर धोएर चाहिँ राखिहाल्ने हो। यसलाई चाहिँ टक्कसँगले यसलाई पनि कोचा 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 गरेर चाहिँ यसलाई राखिहाल्ने हो। टक्कसँगले यसलाई चाहिँ गरेर छोडेर पनि यसो गरेर टक्कसँगले राखिहाल्ने हो। भिडियो लामो हुन्छ, बन्द गर भाइ।
सधैँ भातहरू खाँदा पनि उयो नहुनु।
भात पस्किँदैछ हो। मासु पाकेर चाहिँ अब मासु चाहिँ यस्तो भयो अहिले चाहिँ, मासुको लुक्स चाहिँ यस्तो भयो अहिले। डढेर पनि भाँडा हो, रायोको साग र मासु रातो रातो परेको भयो दामी। अब चाहिँ खाना खाइ हुन्छ डल्ले खोर्सानी क्राम क्राम टोकेर। डल्लो खोर्सानी क्राम क्राम टोकेर खाइन्छ मासु। अब म यसलाई ठक्कै यहाँ बनाउँछु सबैजनालाई देख्ने हिसाबले। लड्नु चाहिँ नलडोस् हो। सबैजना देख्छ होला नि, होइन? खै। मुकबाङ त होइन यो, तर पनि अब यसो परिवार बसेर अब दसैँ सक्यो, मिट बन्छ है तपाईँलाई पनि। सलाद काटेको छु कि तेर्सो बनाउनु? तेर्सो बनाउँछु ल। यस्तो चाहिँ देख्छ कि ला तल पसिना छ नि फेरि, तल पसिना भने त खतरा हुन्छ नि। बिचरा के लाग्यो, यस्तो बनाउँछु ल। सबैलाई देख्छ नि त हो। खाना साना टक्कै टेबल चाहिँ नहलाउँ है साथी, डल्ले खोर्सानी छ है मेरो। कि उकालो बनाउँ कस्तो देखेन के क्यामेरा त यार। कता राख्नु? यता राख्नु के है है, यता राख्छु ल एकछिन।
आमाले देख्यो त भइहाल्यो त।
ल
बाबा र छोरा त देख्यो भने भइगयो त। आमाले देख्यो त भइगयो त मलाई किन?
टक्कसँगले यस्तो छ, चम्ची ल्याउनु पर्ला। यहाँ आइसकेको छ मेरो सुँगुरको मासु राईको साग र भात चाहिँ हो। अघि देखाइसकेको छु तपाईँलाई। टक्कै चाहिँ डल्ले खोर्सानी, टुक्कै यो खिरा, काँक्रा, यहाँको यो बतासेको काँक्रा,
चिम्नी बन्द गर्नु न। मेयो।
प्याज, मुला, बतासेको मुला हो यो। प्याज चाहिँ कहाँको भन्न सकिँदैन हो। चिम्नी बन्द गरिदिया। अब चाहिँ लु ल सुरु गरेँ ल त है, सुरु गरौँ है। हल्का केराले डिस्टर्ब गरेछ ल त।
दाल हाल्यो भाइ? दाल? खै दाल चाहिँ?
दाल यहाँ छ,
दाल लुकाउने नि। कस्तो सब्जी बिचमा उयो गरेको साइड लगाएर खाऊ न।
दाल साल पनि चाहिँदैन मलाई। राईको साग, कालिम्पोङको राईको साग,
भयो भयो, हुन्छ हुन्छ।
सुँगुरको मासु कहाँको हो नि?
सुँगुर मासु सिङताम।
सिङतामको हो।
सिङताम भन्दै थियो त्यहाँ, सिङतामको लोकल सुँगुरको मासु भन्दै, आउनुहोस् है आउनुहोस् भन्दै।
दसैँमा कचर पचर खाएर आज चाहिँ खाएको जस्तो लाग्यो मलाई।
आज चाहिँ आफ्नै घरमा भात खाएर मजा आएको है भाइ। म त खाइनँ त उयसमा। ए मलाई सोचेर
अहिले बिही राख, बिही पनि मेरो फेभरेट हो नि त, कालिम्पोङबाटै ल्याएको। आमाको चाहिँ यो बैगुन के
भर्ता खै बनाएन बनाएन बैगुन भर्ता।
भर्खर
यो चाहिँ के हो? खै खै यो हो बैगुन भर्ता।
सब टेस्ट गर्छ अलिअलि।
यो के हो?
त्यो भैँसीको सुकुटी।
सुकुटी, यो चाहिँ सुकुटी चाहिँ रम्बीबाट सुकाएर ल्याएको।
होइन, मैले प्याजको।
बिचरा सालीको आमाले सुकाएर पठाइदिनु भएको सुकुटी
धन्यवाद भिन।
रम्बीबाट।
हेर्दैछ भने चाहिँ।
यदि उता रम्बीको आमाले हेर्नु हुँदैछ भने भिडियो, धन्यवाद तपाईँलाई है। तपाईँले सुकाइदिनु भएको सुकुटी यसरी खाइहुँदैछ, मिठो मानी मानी। अन्त यो राईको सागको लागि चाहिँ कालिम्पोङको पापा, हाम्रो ससुरा बुढो पापालाई चाहिँ धन्यवाद।
डल्ले।
आमा च्याटिस भएछ आमामा, राईको साग र सुँगुरको मासु त च्याटिस भएछ नि यार, भनेको जस्तो पकाएको छु नि मैले। हल्का बिही पनि टेस्ट गरौँ।
हाल त हो के गरेको।
झन् हटाइदिएको।
यो चाहिँ बिम मेरो फेभरेट हो, बस लोभ लाग्छ बिम, तितो तितो हुन्छ कि। ल यति भन्दै
ल अर्को निकाल्नु।
भिडियो राम्रो हुन्छ लामो हुन्छ ल,
बाई बाई।
त्यही कारणले म भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। मेरो भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, दुईजनाले हेरे पनि तिनजनाले हेरे पनि है। अन्त अबको भिडियोहरू नयाँ नयाँ ल्याउने छु, तपाईँले सब्सक्राइब गऱ्यो भने मलाई पनि अलिकति
खुसी हुन्छ।
ल आजको लागि चाहिँ बाई बाई भन्न चाहन्छु तपाईँलाई है, किनभने यो भिडियो लामो हुने रहेछ। ल नानी